विधान्तः शेरबहादुर देउवा आगामी महाधिवेशनमा कांग्रेस सभापतिको उम्मेद्वार बन्न पाउँदैनन्। आशीर्वाद बिना पद पाउनै हम्मे पर्ने कांग्रेसमा अहिले आगामी सभापतिका लागि आशीर्वाद माग्नेको लर्को छ। त्यसमध्ये अधिकांश नेता उनको गणनामै नपर्दा देउवाले समेत केन्द्रमा राखेका पात्र हुन् महामन्त्री गगन थापा। सरकारको बचाउदेखि पार्टी कार्यक्रममा देउवाको अग्रभावमा देखिने गगनलाई धेरैले देउवाको उत्तराधिकारीका रूपमा अर्थ्याइसकेका छन्। 15औं महाधिवेशनमा गगन र शेखर कोइराला नै सभापतिको मुख्य प्रतिस्पर्धी रहेको सम्मका चर्चा समेत राजनैतिक वृत्तमा छन्। यही बीचमा गगनको मनोबल बढ्दा मौका पाए अहिलेका प्रधानमन्त्रीभन्दा उत्कृष्ट काम आफू गर्न सक्नेसम्म अभिव्यक्ति दिइरहेका छन् भने आफ्नै नेतृत्वमा मात्र कांग्रेस एक ढिक्का हुने आशयका अभिव्यक्ति दिन थालेका छन्। तर महाधिवेशन पछि गुट फेर्ने गगन अहिले देउबा क्याम्पमा आएर गुट मार्फत नै देशभर मिसन सभापति चलाइरहेका छन्।
अधिवेशनको उम्मेदवारीको बारेमा चर्चा गर्ने समय आइसकेको छैन। उपयुक्त समयको बेलामा गरौँला। म नेपाली कंग्रेसको कुनै गुट होइन, म सिङ्गो काङ्ग्रेसको हुन चाहन्छु।
तर यो कहानीमा एकाएक ट्विस्ट आएको छ। इतर पक्ष र शेखर कोइराला महाधिवेशन केन्द्रित देश दौडामा रहेका बेला कांग्रेसले पोखरामा 77वटै जिल्ला र प्रदेशका सभापति बोलाएर अभिमुखीकरण कार्यक्रम गर्यो। सो बैठक अभिमुखीकरणभन्दा बढी आगामी सभापति को र नयाँ गुटको प्रकार कस्ता भन्ने विषयमा बढी अनौपचारिक छलफलमा केन्द्रित बनेको नेताहरू बताउँछन्। औपचारिक सत्रमै सभापति शेरबहादुर देउवाले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई अघि सार्ने आकांक्षा राखे। यसलाई रणनीतिक योजनाका रूपमा हेरिएको छ। विधान्तः आगामी महाधिवेशनमा देउवा सभापति बन्न पाउँदैनन्, तर पत्नी आरजुलाई स्थापित गराउनै पर्ने बाध्यताको संकेत देउवाले औपचारिक रूपमै गरेका छन्। पोखरा सभामै देउवाले 1.5 वर्षपछि आफू प्रधानमन्त्री बन्ने भन्दै कार्यकर्तालाई आश्वस्त पार्दा आरजुलाई नेतृत्वमा अघि सार्ने संकेत देखाएका हुन्। देशभरका महिलाको आरक्षणका कुरा कांग्रेसले उठाउने गरेको भन्दै कांग्रेसले नै महिलालाई नेतृत्वमा ल्याउनु पर्ने उनको भनाइ छ। देउबाको यो तीर महिला सहभागिताबारे पार्टी र गैर सरकारी संस्था मार्फत वकालत गर्न सक्रिय नेत्री आरजुलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महिला प्रधानमन्त्री बनाउने इच्छा देखाउनु र देउबाको चाहना मिल्नुले आरजुलाई प्रधानमन्त्री हुँदै पार्टी सभापतिसम्मको चुचुरोमा पुर्याउने देउबाको योजना स्पष्ट बुझिन्छ। कांग्रेसकै नेताहरूले समेत आगामी महाधिवेशन अगावै आरजुको व्यवस्थापन गर्नेतर्फ देउबाको मुख्य ध्यान रहेको बताउँछन्।
अब आरजुको नेपाली कङ्ग्रेस पार्टीभित्रको पृष्ठभूमि केही पनि होइन। उहाँ जत्तिकै नारी पात्रहरू अरू पनि छन्। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको पत्नी हुनुको कारणले उहाँ काङ्ग्रेसमा जे जति अवसर पाउनु भएको छ त्यसमा कुनै सन्देह नै छैन। पछिल्लो गिरिजाप्रसाद कोइराला आफै पुत्री मोहले चुर्लुम्म हुनुहुन्थ्यो भने अहिले पनि शेरबहादुर देउवाला पत्नीको समस्या चाहिँ छ। त्यो सम्बोधन गर्न पर्ने प्रेसर देखिन्छ होइन, त्यसबाट उहाँ चाहिँ मुक्त हुन गाह्रो देखिन्छ।
यही अनुसार पोखरामा समेत सबै जिल्ला सभापति आएका बेला आरजुलाई नेतृत्व सुम्पिन चाहेको भन्दै नेताहरूको मनसाय बुझ्न खोजेको देखिन्छ। सार्वजनिक रूपमै भन्न नसके पनि भेला अघि र पछिका कोठे भेलामा समेत आरजु सभापति वा प्रधानमन्त्री बन्ने चर्चाले बढावा पाएको छ। ओलीले सत्ता हस्तान्तरण गर्ने बेलामै कांग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्ने चर्चा चल्ने कांग्रेस स्रोत बताउँछ। यस्तो अवस्थामा उसै परे देउवाले आरजुलाई प्रधानमन्त्रीका लागि अघि सार्न सक्नेछन्। गगन वा शेखर मध्ये कसैको साथ पाए आरजुलाई जुनसुकै पोजिसनमा पनि स्थापित गर्न सकिन्छ भन्ने बुझाइमा बुढा नीलकण्ठ पनि छ। यसको अर्थ गगन देउवाको उत्तराधिकारी बन्न गएको नभई आरजुको व्यवस्थापन सहज पार्न देउवाले नै गगनलाई काखी च्यापेको जानकारहरू बताउँछन्।
देउवालाई चाहिँ शेखर कोइरालाभन्दा गगन कामहेवी देखियो। संसदीय चाहिँ गतिविधिमा गगनका भोइसहरू चाहिँ शेखरका भन्दा बिकाउ छन्। त्यसले गर्दा के अरे चाहिँ शेरबहादुर देउवाजीले चाहिँ अलिकति बढी इन्गेज चाहिँ त्यो आफ्नो आवश्यकताको लागि लिएर गगनलाई प्रयोग गरेकोदेखि न कि शेरबहादुरबाट गगन बेनिफिट भएको भन्ने चाहिँ देख्दिनँ। मैले चाहिँ गगनले गर्नुभन्दा शेरबहादुरलाई गगनले गरेको देख्छु।
अहिले देउवा नै प्रधानमन्त्री बने पनि गगनलाई पार्टी सभापति बन्न उनीमाथि अर्को तरबार झुन्ड्याइएको छ। देउबा क्याम्पबाटै गगन सभापतिको उम्मेद्वार बने आरजुको राजनैतिक व्यवस्थापनमा गगनले कम्प्रोमाइज गर्नुपर्नेछ। उनलाई महामन्त्री वा उपसभापति बनाउनु पर्ने लाइनमा देउबा छन्। यदि यो बाटोमा राजनीति अघि नबढे गगन र शेखरलाई तह लगाउन शशाङ्क फ्याक्टर बाँकी रहँदा गगनको हालत के होला भन्ने संशय समेत गगन पक्ष र कांग्रेसको एक तब्कामा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।